गायिका ज्योति मगरले आरोप प्रत्यारोप गर्ने विनोद अधिकारी र एलिना चौहान अनि गाली खाने चाहिँ हामी भन्दै अमेरिका टुरको विषयमा बोलेकी छिन्। पछिल्लो समय 3 महिना अमेरिकाका विभिन्न सहरहरूमा नेपाली कलाकारको टिमले प्रस्तुति दिएका थिए। उक्त कार्यक्रम सकाएर नेपाल फर्किने बित्तिकै गायिका एलिना चौहानले विभिन्न आरोपहरू लगाउँदै कार्यक्रम सञ्चालकप्रति आक्रोश पोखेकी थिइन्। त्यसै विषयमा गायिका ज्योति मगरले मुख खोलेकी हुन्। अमेरिकामा सबैभन्दा कम पैसामा आफूले सो गरेको भन्दै आयोजकसँग चित्त नबुझेका कुरा आमुने सामुने बोलियो, झगडा गरियो, तर मिडिया र सञ्जालमा उछालिएन भन्दै एलिनालाई कटाक्ष गरेकी छिन्। साथै एलिनाको पक्षमा बोलिन भनेर लागेको आरोपको खण्डन गर्दै उनी भन्छन्, घरेलु हिंसाको विषयमा सबैभन्दा पहिले मैले बोलेकी हुँ, तर उनको लभ परेको, ब्रेकअप भएको, साउन्ड सिस्टम झुर भएको जस्ता लफडामा हामीलाई बोल्नु जरुरी छैन, यो उहाँको व्यक्तिगत असन्तुष्टि हो, ज्योतिले भनेकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा एउटा लामो स्ट्याटस लेख्दै ज्योति यस्तो भन्छन्, विषय अमेरिका टुर बारे आरोप प्रत्यारोप गर्ने विनोद अधिकारी र एलिना गाली खाने हामी, अरू कलाकार पैसाको लागि बोलेनन् रे, माफ गर्नुहोला, मैले अमेरिकामा सबैभन्दा कम पैसामा सो गरेको हो, तर जतिमा एग्रिमेन्ट गरेको थियो त्यति नै लिएको हो, एक पैसा बढी लिएको छैन र आयोजकको गतिविधिमा बोल्ने विषयमा चित्त नबुझेको कुरामा मुखमा बोलियो, झगडा गरियो, सायद म जति लाउड त्यहाँ कोही थिएन, तर हामी परिस्थिति अनुरूप परिपक्वताका साथ निर्णय गरेर अगाडि बढ्यौं र हरेक कार्यक्रम सफल पार्यौं। सबै कलाकारको स्वभाव एउटै हुँदैन कि असन्तुष्टि मनमुटावलाई मिडियामै उछाल्नु पर्ने। हामीले जहाँ समस्या भयो त्यही डिस्कस गरी समाधान गरियो, आफ्नो कर्तव्य पनि पूरा गरियो, आफ्नो आत्मसम्मानको पनि रक्षा गरियो। अब रह्यो कलाकार भएर एलिनाको पक्षमा बोलेन भन्ने कुरा। एलिनाको घरेलु हिंसामा सबैभन्दा पहिले बोल्ने मै हो, तर एलिनाको अन्य लफडाहरू लभ परेको, ब्रेकअप भएको, साउन्ड सिस्टम झुर भएको, आयोजक खत्तम भएको आदि इत्यादि लफडामा हामीलाई बोल्नु जरुरी छैन, त्यो उहाँको व्यक्तिगत असन्तुष्टि हुन्। मलाई आयोजकले खराब नियत राखेर रुमबाट ननिस्किँदा एक सयमा फोन गरी पुलिस बोलाएर आयोजकलाई खोरमा थुनाउने मान्छे म। सामाजिक सञ्जाल र मिडियामा मुद्दा उचाल्नेको सख्त विरोधी हुँ। मलाई लाग्छ आफ्नो आत्मसम्मानको लागि लड्दै गर्दा अर्काको मानहानि नहोस्। त्यसैले एलिनाको लागि मैले स्ट्याटस लेख्दा पनि नाम नखुलाइकन लेखेको हो। सबै मान्छे प्रकाश सुवेदी दाई जस्ता हुँदैनन्। आफ्नो टिआरपीको लागि पत्रकारिताको नाममा व्यक्तिगत विशेष वस्तुहरू गर्वका साथ मिडियामा उछाली कसैको जिन्दगीसँग खेलवाड गर्ने। यदि तपाईहरू सच्चा व्यक्ति हो भने हामीलाई पैसाको लागि बोलेन, आयोजकको जुत्ता चाट्ने जस्ता टिक्का टिप्पणी नगर्नुहोस्। हामीले बोल्न थाल्यौं भने मिडियामा देवत्व देखाउने, न्यायका प्रतिमूर्ति र साहसिक भनेर चिनिनेका कर्तुतहरू केही पनि बाँकी रहँदैनन्। हामी ठाउँमा बोल्छौं, हामी ठाउँमा लड्छौं, सो कल्ड मिडियाबाजी गर्दैनौं। Keep that mind stupid people.